चाहिँ सदा चाहिँ नयाँ दिनसँगै नयाँ भ्लग सुरुवात गरिरहेको छु। म चाहिँ आज रक्सी पार्दैछु अनि रक्सी चाहिँ पारिसक्न लागेको, उतार्न लागेको, त्यही भएर आगो चाहिँ निभाइसकेको छु मैले। र म चाहिँ अहिले भन्नुपर्दाखेरि आज आमाको मुख हेर्ने दिन। म चाहिँ बिहान बिहान रक्सी पसाएर टक्कसँगले अब चिरिप्प अब मम्मीहरूले पनि खानुहुन्छ, त्यसमा थिएन घरमा, त्यही भएर मैले पारिसकेको छु। अहिले खाना खानु म मम्मी भाउजू आन्टीहरूलाई बोलाइसकेको छु गाइज। तपाईँहरू पनि मनाउनु हुँदैछ होला, सेम टु you भन्न चाहन्छु। र म चाहिँ खाना पकाउनुतर्फ लागिसकेको छु गाइज। भिडियोलाई कन्टिन्यू गर्नुहोला। ल गाइज, खाना पनि रेडी भइसकेको छ अनि गाइज दालहरू पाकिसकेको छ, अब मासु पकाउनु बाँकी छ। भिडियोलाई कन्टिन्यू गर्नु होला गाइज। हाम्रो चाहिँ दाजु भाउजूहरूले खाना खाइसकेर लाग्नु गइसक्यो। दाजु भाउजू खाना खाइसक्यो अरे, गइसक्नुभयो, बाई गयो त।
बाई गरे बाई बाई।
अनि मम्मी आन्टी अब खाना खानुहुन्छ। ल गाइज, मेरो चाहिँ आन्टी मम्मी खाना खानु हुँदैछ। हाम्रो चाहिँ आज मदर्स डे यस्तै हो, खाना खाएर सकेको। अब हाम्रो चाहिँ मदर्स डे यति यस्तै मात्रै हो है गाइज अरे। अनि गाइज सबैभन्दा चाहिँ मासु छ भने सबै खुसी। मैले चाहिँ मम्मीहरू भाउजू दाई बधाईलाई खाना दिइसकेँ गाइज। अब हाम्रो मदर्स डे चाहिँ यस्तै नै भयो गाइज। तपाईँहरूको त रमाइलो भयो होला, हाम्रो पनि यतिको चाहिँ रमाइलो मान्नुपर्छ। हामी चाहिँ खानासाना अब मम्मीहरू दाईहरूलाई दिइसकेँ भन्दा पनि भइसक्यो, मम्मीहरू खाइसक्नु आँट्नुभयो।
दाइहरूको खानु हो नि तपाईँ।
दाजुहरू अघि गएको भिडियो गरिसकेको छु। मम्मी अरे, हाम्रो मम्मी चाहिँ छुच्ची हुनुहुन्छ अरे। अनि मेरो भदै चाहिँ खाना खाइसकेर पुरै खच्चा भएर बसिरहेको छ। लाजले मरिगयो। मेरो भदै चाहिँ लजाइसकेको छ। अनि चाहिँ गाइज हाम्रो चाहिँ यस्तै छ आज मदर्स डे। साथीहरू, मदर्स डे चाहिँ यस्तै भइसक्यो। हाम्रो भिडियो बनाउनु पर्यो लामो भनेको के को हुन्छ?
त्यो होइन
हुन्छ नि। नखाए चिसो मम्मी, म खाएँ चिसो।
खाना हौ।
चिसो खाएँ नि त अघि 2-3 गिलास ठुलो जम्बु सकेको नि। के अरे आरुषले 1-1.5 गिलास त घोप्टायो।
हामीलाई पनि लिएर आएको
अन्त ठुलो जम्बु ल्याउनु भएको छ हामीले खाएको अघि। मेरो नानीहरू चाहिँ स्कुल गएको छ। यो चाहिँ बेस्ट ड्यु हो हाम्रो बुद्ध शान्ति चारमा चाहिँ फेमस ड्यु माउन्टेन ड्यु। अरूतिर चाहिँ कुनै कस्तो के छ, यहाँ चाहिँ यता फर्क्यो माउन्टेन ड्यु, उता फर्क्यो माउन्टेन ड्यु। अरूले पनि भन्छ के अरे गर्मी पनि लाग्छ होइन।
गर्मी लागेको
यो डाँडा कसेपछि मात्रै माउन्टेन ड्यु खान्छ मान्छेहरूले। यहाँदेखि उता त कसैले ड्युहरू खासै खाँदैन, खाए पनि यस्तो स्प्राइटहरू अनि हो त्यस्तोहरू खाँदो रहेछ। के को यो माउन्टेन ड्यु चल्दैन नि त। यही हाम्रै बुद्ध शान्ति चारमा मात्रै माउन्टेन ड्यु चल्ने भनेको,
उता कहाँ कहाँबाट गएको
स्प्राइट मात्रै चल्छ क्या। यता भनेको उता फर्क्यो माउन्टेन ड्यु बोकेर जाँदै हुन्छ, उता माउन्टेन ड्यु। फेरि बानी भएछ ड्यु नै मिठो हुने।
ठुलै बाइक
माउन्टेन ड्युको चाहिँ प्रचार प्रसार नै भइसक्यो। फेरि यो खाने बानी भएछ अरू खाएको जस्तो नहुँदो रहेछ क्या।
बहिनीहरू गयो होला नि माथि आमाहरू।
आज उनीहरू इलाम जान्छ भने अघि बिहानै आमालाई फोन गरेको थिएँ, माथि इलाम दिदीबहिनी जाने राष्ट्रिय परिचय कार्ड बनाउनु गएको होला हौ, अनि फर्किँदा निस्किने अनि भोलि फर्किने भन्नुहुँदै थियो। अघि बिहान बोलेको। मदर्स डेमा चाहिँ मेरो सासूलाई पनि मैले बिहानै कल गरिसकेको छु, बोलिसकेको छु। आमा पनि भ्याउनुहुन्न यता झर्न, मेरो पनि त्यस्तै के के पालेर जानु भ्याएको छैन। अब अलिक दिन पछाडि भेट हुन्छ हाम्रो। बहिनीहरू भरे बेलुका पस्छ अरे।
भोलि
उता इलाम पुगेर।
पातला जस्तै होला।
तपाईँलाई नदेखाउनु झन् मेरो भिडियोमा मान्छे बेगरको भिडियोमा मात्रै बोलिराख्नु। आन्टी हेरेर
दाजु र भाउजूसँग गरेको भिडियो
ए गर्नु पर्यो भने त बिर्सिगएछु। भ्लग बनाउनु त यस्तो छ नि, मुख हाल्छ है म है। खाना खाइसकेपछि हिँड्ने बेलामा खिचेको छ, एउटा मेमोरी हुन्छ नि त। पोहोरको साल त मैले
खाना दिनु
टिकटकमा भिडियो बनाएको थिएँ, अहिले बनाउनु पर्यो भने के त नि, सबै आत्तिने आत्तिने।
को आएको उनीहरू त
दाजु भाउजू आत्तिएन त नानीहरूलाई स्कुल लानुलाई।
लिएर आफूले भिडियो गरेर फेरि थप्नु पाइन्छ त।
सुन्नु न मेरो मम्मी हेर त, भ्लग त मेरो मम्मीले बनाउँछ होला राम्रो, दिँदै खाँदै बनाउनु पर्ने अरे अघि भनेको, जानिन अरे।
नै मासु खाने बाँकी छ।
ल खाना खाइसक्नु।
हो त नि, सबै छिट्टै सबैजनालाई गरौँ लाग्छ।
लाज हुन्छ
अहिले आँटीसँग गरौँ।
आन्टीसँग। तपाईँ झन् सबै कुरा सिकाउनु हुँदैछ बोल्नु,
अनि हो त, अनि सबै गर्दाखेरि म दाजु भाउजू भएको, मेरो दाजु भाउजू मेरो भदै भनेर अघि देखाउनुपर्छ। त्यो खाएको यो मेरो भदै मेरो भदैले यो दुईवटा बोर्डिङ 10मा 11मा पढ्दैछ भन्नुपर्छ, सबै सुनाइदिनुपर्छ। अनि पो हुन्छ त नि।
अनि पो धेरै लामो पनि हुन्छ भ्लगहरू होइन।
अनि अनि अब गर्छु त भन्छ, ऊ एकदम विकटमै रहन्छ। अनि त्यसो पो हुन्छ त। अनि
माइलीले हेरेर अहिले हाँस्छ नि।
अनि हो त नि। अनि अब गर्नुपर्ने गर्ने कुरा त सबै आफ्नो त्यसरी विचार छ भने त अघि खाना दिनु ठक्कै त्यो गर्नु, अनि खाना फेरि दिनु, भाइ उता छ
अस्ति हामीले बगरघारीमा आन्टीहरूसँग जाँदाखेरि गरेको थियौँ नि, माइलीले सबै हेरेछ, कमेन्ट गरिरहेछ।
गरेको। त्यो लेउडाले कमी गर्यो के गर्नु त, झ्याउ
झ्याउ पो
लेउडाले कमी गर्यो के गर्नु, झ्याउ
झ्याउले गरेर होइन, त्यो झ्याउ चाहिँ नभएर अहिले माइली छोरीले झ्याउ भन्यो भनेर फेरि मार्ला नि।
कहिले बगान गर्दा अनि के त नि, अस्ति एकजना मान्छे मैले खिच्दै ल्याएको थिएँ नि त, अस्ति आएको होइन, अस्ति आएन त्यतिखेर।
अस्ति तपाईँहरूको घर आउँदाखेरि क्या भ्लग बनाएको थिएँ नि त, त्यतिखेर।
राम्रो रहेछ
अब म पनि भात खाँदैछु, खान्छु। मासु भात, हेलो हेलो मासु भात, ह्याप्पी मदर्स डे। गाइस सबैजनालाई खाना दिइसकेर म पनि
सुजाता नानी के बाटो त्यसो आँटीलाई गरेर तर अलिक ज्वाइँ काम गरेर आएको
खाना खाँदैछु।
हिजो बल्ल चाहिँ एउटा फोन काट्नु एउटा कुर्सी।
त्यो मोटी छैन
एउटा छोराले
गफालु
ए कति राम्री राम्रो छ, राम्री बनाएर
भाइरल हुने कुरा आइरहेको थियो गाइस भाइ,
काठमाडौँ कहाँ बोलाएर पनि त आउँछ हो।
सबै भाइरल भयो, हामी मात्रै जिना मसिना।
खाएर भन्नु कसैको त लोग्ने पनि कतिहरू कति इन्सान हुन्छ नि लोग्नेहरू पनि कति माया गर्ने रहेछ।
कति माया गर्ने रहेछ, बुढीभन्दा हुरुक्क हुने रहेछ।
त्यो अर्को केटा पनि त्यस्तै छ, राई नै होला त्यो त, त्यो पनि त्यस्तै गरेर पालिराखेको छ गरेको छ। एउटा त्यो अर्को चाहिँ निको भएर अहिले देखाउँदैन कसैले चाहिँ। हाम्रो त लोग्नेहरू त घिउना गोबरको के दिनु दिनु
एउटा न एउटाको त राम्रो हुनु नि दुईजना।
त्यही त घिउना गोबरको ए मन पऱ्यो भन्छ
एउटा त राम्रो हुनु नि।
सहनै नसकिने कुरा
अहिले त सिर्जना बुढा पनि ठ्याक्कै मुर्कोटा जस्तै भएको छ।
आफ्नो आफ्नो बुढाको कुरा गर्दैछ गाइस।
हो, ठ्याक्कै मेरै मुर्कोटा जस्तै छ भएको छ।
त्यस्तै खालको
बुढाहरू गतिलो नभएपछि
पहिला त यस्तो थियो जस्तो लाग्दैन थियो हौ।
बुढासकालमा पनि
सानो राम्रै पो थियो त हौ पहिले त। यो उसलाई नमान्दा कि बाबाले स्वाट्टै पैसा दियो अब त तेरो बाउले
सुड्डीहरूको बुढाहरू राम्रो छैन होला
त्यो खानेकुराहरू पनि बाँडेर खान्थ्यो पिन्थ्यो, अनि यता त्यता त्यस्तो नराम्रो गर्दैन थियो हौ।
तल लगेपछि त यसले त के थाहा छ गर्छ।
अनि छाडाहरू पनि बोल्दैन थियो। अनि पछि पछि त्यहाँदेखि यसरी खान्छ अरे, यसरी गर्छ। त्यो बाख्रा काटेर खायो भनेपछि त्यो हाँडी घोप्टो ठ्याक्कै मुर्कोटै सम्झेँ मैले त।
लबुने म त बाँदरको मासु खाने आउँछ भनेपछि तिमीलाई लबुनेर ल्याउँछ, मलाई ल्याउँछ, म हामी नखाने त्यसो भने बाख्रा काटेर मासुले तिमीले
गाइस। रुच्दा खाने हो, अब पछि रुच्दैन होला,
बाबु त यस्तो गऱ्यो भने
कति बेचारा।
उमेर छिप्दै जाँदा होइन रोग लाग्छ, खान पनि पाइँदैन।
त्यो गुरुको हो नि त, यसो भन्नु हुँदैन, यसरी उनीहरूलाई कराउँछ, उठिन्छ, झगडा गर्छ भन्ने नभएको हो।
अहिले चाहिँ खाने हो, अहिले चाहिँ भने जस्तै रुच्छ गाइस। जिउ पनि त्यस्तै खतरा डेन्जर, रोग पनि लाग्न आँट्यो। अब लाग्नुभन्दा अगाडि सबै खाइसक्नु पऱ्यो, धेरै बाँचिन्छ भन्ने पनि छैन। अहिले रुचेको रोग नलाग्दा खाने हो। अहिलेसम्म चाहिँ रोग निक्लेको छैन।
गर्ने बाटो कस्तो छ र?
छ म पनि त्यो गरेको अनि भात खाएर बस्छु। दबाई खानुपर्ने 11 बजीभित्रमा खान्छु
ए म त कहिले 2 बजी
10:30 भएछ। दबाई खानु घरमा पुग्नुपर्छ।
है, कहिले त ढिलै खायो खानु
सक्छ।
के दिनु त्यहाँ के गरेर।
ल गाइस, नेक्स्ट भिडियोमा हाउडीको भ्लग लिएर आउनेछु। बाई।